नमस्कार, सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछौँ। आज हामीले युवा मञ्चको पुषको संस्करणमा प्रकाशन भएका केही महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरू लिएर प्रस्तुत भएका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, किनभने हामीले यस्तै नयाँ नयाँ अपडेटहरू सबभन्दा पहिले राख्ने गर्दछौँ र हामीले संघको तयारी अन्तर्गत हामीले विभिन्न प्रश्नोत्तरहरू पनि राखेका छौँ। हाम्रो च्यानल सबैको तयारीलाई भिजिट गर्न नबिर्सिनुहोला भन्दै हामीले यस सामग्रीलाई सुरु गर्न गइरहेका छौँ। यस सामग्रीमा राष्ट्रिय सन्दर्भ भनेर रहेको छ, जसमा पहिलो प्रश्न रहेको छ, सरकारले कुनै दशकलाई शैक्षिक सबलीकरण दशकका रूपमा घोषणा गरेको छ। यो विक्रम सम्वत 2076 देखि 2085 सम्मको दशकलाई सरकारले शैक्षिक सबलीकरण दशकका रूपमा घोषणा गरेको छ। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, नेपाल आयल निगमले युरो 6 मापदण्डको पेट्रोलियम पदार्थ कहिलेदेखि बिक्री वितरण गर्ने निर्णय गरेको छ? विक्रम सम्वत 2076 चैत 15 गतेदेखि यो निर्णय गरेको। निगमका अनुसार युरो 6 पेट्रोलले गाडीको इन्जिन क्षमता बढाउनुका साथै वातावरण प्रदूषण समेत कम हुने भएको रहेको बताएको छ र हाल बिक्री भइरहेको युरो 4मा सल्फरको मात्रा 50 ppm रहेकोमा युरो 6मा 10 ppm हुने बताएको छ। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्यान द्वारा आयोजित अन्तर्राष्ट्रिय ऊर्जा सम्मेलन कहिले सम्पन्न भएको? विक्रम सम्वत 2076 मङ्सिर 5 देखि 6 गतेसम्म यो रहेको थियो र सम्मेलनमा नेपालसहित भारत, भुटान, बङ्गलादेश, चीन, Japan, Netherland, America, Canada, Norway लगायतको सहभागिता रहेको थियो र यसको नारा पावरिङ the Asian century रहेको थियो। यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, यसमा विभिन्न रोचक समसामयिक जानकारीहरू रहेका छन्। त्यसै भन्दै हाम्रो चौथो प्रश्न रहेको छ, रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2076 मङ्सिर 4 गते यो शिलान्यास गरिएको थियो र यसको निर्माणमा करिब 1 अर्ब 98 करोड रुपियाँ लागेको अनुमान रहेको छ र यो निर्माण सम्बन्धमा नेपाल र चीनबीच यसको हस्ताक्षर 2076 वैशाख 29मा भएको थियो। त्यसैगरी पाँचौँ प्रश्न रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा हालै मन्त्री परिषदको पुनर्गठन कहिले गरियो? यो 2076 मङ्सिर 4 गते गरिएको थियो। यसमा नयाँ 6 मन्त्री र 3 जना राज्य मन्त्रीको प्रवेश तथा 6 जना मन्त्री र 2 जना राज्य मन्त्रीको बहिर्गमन भएको थियो। त्यसैगरी जाउँ हाम्रो छैठौँ प्रश्नमा। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यहाँ टेबलहरू रहेको छ, नामथर, पदनाम, कार्यविभाजन तपाईँले देख्न सक्नुहुन्छ। श्री केपी शर्मा ओली प्रधानमन्त्री, ईश्वर पोखरेल उपप्रधानमन्त्री, उपेन्द्र यादव उपप्रधानमन्त्री र मन्त्रीहरू यहाँ रहनुभएको छ विभिन्न कार्यविभाजन अनुसार तपाईँले यहाँ देख्न सक्नुहुनेछ। त्यसैगरी जाउँ छैठौँ प्रश्नमा। छैठौँ प्रश्न रहेको छ, विक्रम सम्वत 2073 पुस महिनामा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन हो? यो विक्रम सम्वत 2072 देखि 2087 सम्म रहेको छ। त्यसैगरी सातौँ प्रश्न रहेको छ, 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजना औपचारिक रूपमा उद्घाटन कहिले भएको हो? यो 2076 मङ्सिर 2 गते यो उद्घाटन भएको थियो र यो किस्पाङ, नुवाकोटको किस्पाङ गाउँपालिका 5 सिमले स्थित विद्युत गृहको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आफ्नै सिंहदरबार स्थित आफ्नै कार्यकक्षबाट स्विच थिचेर उद्घाटन गरिएको थियो र यसको 70 मेगावाटको मध्य मर्स्याङ्दी जलविद्युत राष्ट्रिय प्रसारणमा जोडिएपछिको यो नै ठुलो आयोजना रहेको छ र 2076 जेठ 2 मा आयोजना पहिलो युनिट र साउन 18बाट दोस्रो युनिट सञ्चालनमा ल्याइएको थियो। त्यसैगरी हाम्रो आठौँ प्रश्न रहेको छ, बाघ सम्बन्धी जानकारी समेटिएको पुस्तक पाटे बाघका लेखक को हुन्? डाक्टर हेमसागर बराल रहनुभएको छ र उहाँले यो पुस्तक 2076 कार्तिक 24मा सार्वजनिक गर्नुभएको थियो। त्यसैगरी नौँ प्रश्न रहेको छ, पहाडकी रानी तथा नगदे बालीको खानी भनी कुन जिल्लालाई चिनिन्छ? इलामलाई चिनिने गरिन्छ। त्यसैगरी दशौँ प्रश्न रहेको छ, गोरखापत्रमा पहिलोपल्ट फोटो प्रकाशित कहिले भएको थियो? यो 1984 वैशाख 13मा यो गोरखापत्रमा पहिलोपटक फोटो प्रकाशित भएको थियो। त्यसैगरी 11औँ प्रश्न रहेको छ, विक्रम सम्वत 2076 असोज 28देखि 30 सम्म काठमाडौँमा आयोजित गैर आवासीय नेपाली सङ्घ NRNA को अध्यक्षमा चयन हुन सफल व्यक्तित्व को हुन्? कुमार पन्त रहेका छन्। र पन्तले 1217 एवं उनका प्रतिस्पर्धी कुल आचार्यले 1070 मत प्राप्त गरेका थिए। त्यसैगरी म, मेरो NRN र मेरो नेपाल भन्ने मूल नाराका साथ सुरु भएको यो सम्मेलन राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा असोज 28मा उद्घाटन भएको थियो। त्यसैगरी यस सम्मेलनमा विश्वका 81 मुलुकका करिब 2700 जनाको सहभागिता रहेको थियो। त्यसैगरी 12औं प्रश्न रहेको छ, नागढुङ्गा नौबिसे सुरुङ मार्गको शिलान्यास कहिले गरिएको हो? यो 2076 कार्तिक 4 गते गरिएको थियो नागढुङ्गा नौबिसे सुरुङ मार्गको शिलान्यास। र जापानी कम्पनी हाम्जा आन्दो जीवीले यो सुरुङ निर्माण गर्न थालेको थियो र यस सुरुङको लम्बाइ 2.68 किलोमिटर हुने भएको छ। त्यसैगरी हाम्रो 13औं प्रश्न रहेको छ, प्रमुख पर्यटकीय गन्तव्यहरू एवं पर्यटन सम्बन्धी विविध क्रियाकलाप समेटी नेपाल पर्यटन बोर्डद्वारा सञ्चालनमा ल्याइएको मोबाइल एप्स कुन हो? यो welcome Nepal रहेको छ। यो नयाँ वर्ष 2074 को अवसर पारी सार्वजनिक गरिएको थियो। त्यसैगरी 14औं प्रश्न रहेको छ, राष्ट्रिय चिया सर्वेक्षण 2075 अनुसार नेपालमा सबभन्दा बढी चिया उत्पादन हुने जिल्ला कुन हो? झापा रहेको छ। यो विक्रम सम्वत 2064 वैशाख 1 देखि चैत मसान्तसम्म यो गरिएको थियो। त्यसैगरी नेपालमा हाल चियाको व्यावसायिक खेती गरिएको 14 जिल्ला रहेका छन्, जसमध्ये झापा, इलाम, पाँचथर, ताप्लेजुङ, मोरङ, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, दोलखा, सिन्धुपाल्चोक, नुवाकोट र ललितपुर रहेको छ। र त्यसैगरी देशभर 9236 चिया बगान रहेका छन् र धेरै किसान चिया खेतीमा संलग्न भएको जिल्ला भनेको इलाम रहेको छ। त्यसैगरी सिटिसी चियाको उत्पादन झापामा हुने गरेको छ। त्यसैगरी चिया उत्पादन हुने प्रमुख 5 जिल्लाहरू झापा, इलाम, पाँचथर, धनकुटा र तेह्रथुम रहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। 15औं प्रश्न रहेको छ, मार्फा कृषि फारम कुन जिल्लामा रहेको छ? मुस्ताङमा मार्फा कृषि फारम रहेको छ। त्यसैगरी 16औं प्रश्न, जुनारका लागि प्रसिद्ध जिल्ला कुन हो? सिन्धुली रहेको छ जुनारका लागि प्रसिद्ध जिल्ला। र 17औं प्रश्न, निजी क्षेत्रको लगानीमा सम्पन्न नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? खिम्ती जलविद्युत आयोजना रहेको छ, जुन 60 मेगावाटको रहेको छ। त्यसैगरी 18औं प्रश्न, जितगढी रूपन्देहीमा पर्छ भने अमरगढी कहाँ पर्छ? डडेलधुरामा। त्यसैगरी 19औं प्रश्न, नेपाललाई खुला दिशामुक्त राष्ट्रिय घोषणा कहिले गरिएको? 2076 असोज 13 गते दक्षिण एसियाकै पहिलो खुला दिशामुक्त देश घोषणा गरिएको थियो र 753 स्थानीय तह र 77 जिल्ला खुला दिशामुक्त भएपछि नेपाललाई यो खुला दिशामुक्त घोषणा गरिएको थियो। त्यसैगरी हाम्रो 20औं प्रश्न रहेको छ, तपाईँले देख्न सक्नुहुनेछ, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रशासकीय प्रमुख को हुन्छ? मुख्य सचिव। त्यसैगरी पाठ्यक्रमको मूल्याङ्कन भन्नाले के बुझिन्छ? उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ, कौशल र मूल्याङ्कनको लेखाजोखा। त्यसैगरी 22औं प्रश्न रहेको छ, महाकवि लक्ष्मीप्रसाद देवकोटा कुन प्रधानमन्त्रीको पालामा शिक्षा मन्त्री भएका थिए? डाक्टर केआई सिंहको पालामा लक्ष्मीप्रसाद देवकोटा प्रधानमन्त्री शिक्षा मन्त्री भएका थिए। त्यसैगरी 23औं प्रश्न रहेको छ, सरकार प्रमुखका रूपमा संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? बीपी कोइराला रहेका छन्। त्यसैगरी 24औं प्रश्न रहेको छ, नेपालमा पहिलोपटक शवको चिरफार कहिले गरिएको थियो? 1958 जेठ 4 मा। त्यसैगरी 25औं प्रश्न रहेको छ, वीर अस्पताल कहिलेदेखि सञ्चालनमा आएको हो? 1947 असार 15 गतेदेखि वीर अस्पताल सञ्चालनमा आएको हो। र 26औं प्रश्न, एसियाली विकास ब्याङ्क एडिबीले नेपालका लागि कति वर्षीय रणनीतिक सार्वजनिक गरेको छ? 5 वर्ष रहेको छ यो कार्यक्रम। त्यसैगरी हामी अन्तर्राष्ट्रिय सन्दर्भतर्फ पनि जाँदैछौँ। अन्तर्राष्ट्रिय सन्दर्भतर्फ हालै कुन राष्ट्रमा भाइ राष्ट्रपति र दाई प्रधानमन्त्री बन्न सफल भएका छन्? श्रीलङ्का रहेको छ। सन् 2019 नोभेम्बरमा यो भएको थियो। त्यसैगरी 28औं प्रश्न रहेको छ, अमेरिकाद्वारा टर्की विरुद्ध लगाइएको नाकाबन्दी कहिले फिर्ता गरिएको हो? सन् 2019 अक्टोबर 23 मा फिर्ता गरिएको थियो। त्यसैगरी इन्डो पेसिफिक अन्तर्गत कुन कुन राष्ट्रलाई क्वाड भनी चिनिन्छ? अमेरिका, जापान, अस्ट्रेलिया र भारत। त्यसैगरी 30औं प्रश्न रहेको छ, विश्वकै लामो दूरीको हवाई उडान गर्ने हवाई सेवा कुन हो? अस्ट्रेलियाको राष्ट्रिय ध्वजावाहक क्वान्टास रहेको छ। त्यसैगरी 31औं प्रश्न, हिउँ चितुवा पाइने विश्वका विभिन्न राष्ट्रको सम्मेलन कहिले हालै कहाँ सम्पन्न भयो? भारतमा सम्पन्न भएको छ। यो सन् 2019 अक्टोबर 23 देखि 24 सम्म भएको थियो। त्यसैगरी 32औं प्रश्न, कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ? किलिमान्जारोलाई भन्ने गरिन्छ। त्यसैगरी विश्वको सबभन्दा ठुलो टापु आइल्यान्ड कुन हो? ग्रिनल्यान्ड। र दुई देशको राष्ट्रगान रचना गर्ने प्रसिद्ध कवि को हुन्? रविन्द्रनाथ टेगोर भारत र बङ्गलादेशको राष्ट्रगानका रचनाकार रहेका छन्। त्यसैगरी सन् 1912मा टाइटानिक नामक जहाज कुन महासागरमा डुबेको थियो? एटलान्टिक ओसियनमा, आन्ध्र महासागरमा। त्यसैगरी बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित रहेको छ। त्यसैगरी हाम्रो 37औं प्रश्न रहेको छ, विविध सम्बन्धी सन् 2019मा प्रदान गरिएको नोबेल शान्ति पुरस्कारबाट सम्मानित व्यक्तित्व को हुन्? अबिया अहमद इथोपियाका प्रधानमन्त्री रहेका छन्। त्यसैगरी अबिया 100औं नोबेल शान्ति पुरस्कार विजेता बनेका छन्। र 38औं प्रश्न रहेको छ, सन् 2019मा प्रदान गरिएको अर्थशास्त्रतर्फको नोबेल पुरस्कारबाट सम्मानित अर्थशास्त्री को हुन्? को को हुन्? अमेरिकी अर्थशास्त्री माइकल क्रेमर र अभिजित बनर्जी र स्टफर डुफ्लो रहेका छन्। त्यसैगरी 39औं प्रश्न रहेको छ, सन् 2019मा साहित्यतर्फको नोबेल पुरस्कार प्राप्त गर्ने स्रष्टा को हुन्? अस्ट्रियाका नाट्यकार पिटर ह्यान्डके रहेका छन्। त्यसैगरी 40औं प्रश्न रहेको छ, अन्तर्व्यवस्थापिका सङ्घ आइपियुको 141औं एसेम्ब्ली कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2019 अक्टोबर 13 देखि 17 सम्म सर्बियाको राजधानी बेलग्रेडमा भएको थियो। त्यसै गरी हाम्रो 41औं प्रश्न रहेको छ, तपाईँले देख्न सक्नुहुनेछ, टेलिफोन एवं मोबाइल सिग्नल जाम गर्ने प्रविधि युक्त मेसिनलाई के भनिन्छ? ज्यामर मेसिन। त्यसैगरी 42औं प्रश्न रहेको छ, प्राचीन युद्ध अभ्यासको अभियानका रूपमा पञ्चेबाजाको तालमा हतियार देखाई नाचिने नाच कुन हो? सराय नाच रहेको छ। त्यसैगरी 43औं प्रश्न रहेको छ, विश्व बसोबास दिवस कहिले मनाउने गरिन्छ? अक्टोबर महिनाको पहिलो सोमबार। त्यसैगरी 44औं प्रश्न, नेपाली क्रिकेटका सर्वाधिक सफल कप्तान पारस खड्काले कप्तान पदबाट कहिले राजीनामा दिएका हुन्? असोज 27 गते 2076। यिनले T20को मान्यता र एक दिवसीय अन्तर्राष्ट्रिय खेल क्रिकेटको राष्ट्रियको मान्यता उनकै कप्तानीमा नेपालले प्राप्त गरेको छ। त्यसैगरी पारसको कप्तानीमा नेपालले हात पारेका केही महत्त्वपूर्ण सफलताहरू पनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ। आइसिसीको डिभिजन 5 देखि एक दिवसीय टोलीको मान्यता, T20 विश्वकपमा छनौट र सहभागिता, एक दिवसीय टोलीको मान्यता, एक दिवसीय श्रृङ्खलाको जित पहिलो रहेको छ। त्यसैगरी 45औं प्रश्न, नेपालमा पहिलोपटक महिलाको franchise cricket women champion league WCL कहिले सम्पन्न भएको हो? 2076 असोज 29 देखि कार्तिक 7 गतेसम्म किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको थियो। त्यसैगरी 46औं प्रश्न रहेको छ, यस वर्ष सन् 2019 को बुकर पुरस्कार राशि 50,000 पाउन्ड कसलाई प्रदान गरियो? मार्गरेट एटवुड क्यानाडा र बर्नार्डिन एब्रस्टो बेलायतलाई गरिएको थियो। निर्णायक मण्डलले यो वर्ष दुई विजेताको नाम घोषणा गरेको थियो। त्यसैगरी यस पुरस्कारको सुरुवात 1969मा भएको थियो। र 47औं प्रश्न रहेको छ, सन् 2019 सेप्टेम्बर 27मा मनाइएको विश्व पर्यटन दिवसको नारा के हो? Tourism and jobs a better future for all, अर्थात् पर्यटन र रोजगार सबैका लागि सुन्दर भविष्य भन्ने रहेको छ। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल क्रिकेट सङ्घ क्यानमाथिको निलम्बन फुकुवा गर्ने निर्णय कहिले गरेको हो? 2019 अक्टोबर 14मा गरेको थियो। त्यसैगरी 50औं प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेटमा दुई पटक ह्याट्रिक विकेट लिने नेपाली महिला खेलाडी को हुन्? रुबिना छेत्री रहेकी छिन्। त्यसैगरी एसिया क्षेत्रीय बाख्रा विज्ञहरूको सम्मेलन सन् 2019 अक्टोबरमा कहाँ सम्पन्न भएको? चितवन नेपालमा सम्पन्न भएको थियो भने 51औं प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय संरक्षण दिवस कहिले मनाइन्छ? असोज 7 गते यो मनाइने गरिन्छ। यति नै रहेका थिए युवा मञ्चमा प्रकाशित पुषको संस्करण। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने हाम्रा नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ भन्दै बिदा माग्न चाहन्छौँ। हस्त, धन्यवाद।